हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। मौसम चेन्जको समय भइरहेको छ। धेरै बच्चाहरूलाई यतिखेर रुघाखोकी, त्यसै गरेर छाती दुख्ने, चिसोको समस्याहरू अनि बार बार तपाईँको दिशाहरू लागिरहने समस्याहरू भइरहेको हुन्छ। सो चिसो लागिरहेको हुन्छ, हामीले तेल लाएर डाइरेक्ट जुन आगोमा हामी सेक्छौँ कोइलामा, त्यसले चाहिँ बच्चाहरूलाई झन् धेरै चिसो लाग्ने सम्भावना रहन्छ। ओइल मसाज गरेर हजुरले घाममा मजाले राख्न सक्नुहुन्छ, तर अहिलेको मौसम चाहिँ हावा आउने भएकोले हामीले त्यो घाममा बच्चालाई राख्न सकिरहँदैन, किनकि धेरै हावा आएर त्यो झन् धेरै चाहिँ कीटाणुहरू चाहिँ ल्याइरहेको हुन्छ। र आज मैले तपाईँलाई एउटा भिडियो बनाउँदैछु जसमा चाहिँ हजुरले आफ्नो बच्चालाई यसरी सेक्न सक्नुहुन्छ। यो कसरी बनाउने हजुरलाई मैले देखाउँदैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म आज विशेष गरेर खोकीको रुगाको लागि बच्चालाई छातीमा हुने इन्फेक्सनहरू अथवा निमोनियाहरू विभिन्न प्रब्लमहरू हुन्छ, यसको लागि कसरी सेक्ने त्यो एउटा भयो, साथमा के खुवाउने यसको पनि दुवै भिडियो चाहिँ क्रस गरेर बनाउँदैछु। फर्स्ट अफ अल के लगाउने र सेक्ने है, यसको लागि सबैभन्दा पहिले हामीले एउटा प्यान बसाएका छौँ। यसमा म फेनुग्रिक सिड यानि कि मेथी राख्दैछु एक चम्चा है। र हाम्रो भान्सामै हाम्रा धेरै औषधिहरू हुन्छ, राधा चप्पल लगाऊ। त्यसै गरेर यसमा म थोरै ल्वाङ राख्दैछु, एक चम्चा मेथी, एक चम्चा आधी चम्चा ल्वाङ मैले राखेँ। ग्यासको फ्लेम अलिकति सानो बनाऊँ र यसमा अब हामी राख्दैछौँ लगभग 4-5 चम्चा जति ज्वानो अथवा 3 चम्चा जति राख्नुहोस् ज्वानो। अब यसपछि हामी राख्दैछौँ साल्ट, सामुद्रिक नुन, नुन रहेको छ यसमा 2 चम्चा। र अब यसलाई हामी राम्रोसँग भुट्नेछौँ। सरी, 3 चम्चा मैले उयो हालेँ ज्वानो, सो नुन पनि हामी 3 चम्चै राख्छौँ। त्यसपछि अब यसलाई हामी राम्रोसँग भुट्छौँ। यसलाई हामीले राम्रोसँग भुट्नुपर्ने हुन्छ, एकैछिन मजाले खरो हुन्छ। त्यसपछि म हजुरलाई खाने पनि यहीँ बनाएर देखाउँदैछु, भिडियो एडिटिङ गर्दिनँ म। यो चाहिँ हामीले के गर्ने म हजुरलाई भन्नेछु। यसलाई चाहिँ हामीले भुट्छौँ, पहिला मजाले राम्रोसँग भुट्छौँ। त्यसपछि यसलाई एउटा सुतीको कपडामा राख्छौँ हामी। यसलाई रातो हुन्जेलसम्म मजाले तातो हुन्जेलसम्म हामीले भुट्नुपर्छ। र यसलाई के गर्ने म हजुरलाई बताउँछु। यो यहाँ उयो हुँदै गर्छ तातै। यही प्रोसेसमा म हजुरलाई खाने के बनाउने त्यो पनि यहाँ बताउन चाहन्छु। मैले एउटा दिउरे लिएको छु, यसमा म राख्दैछु पानी 1 कप। मैले अन्दाजी राखेको, हजुरले 2 कप पानी राख्न सक्नुहुन्छ। 2 कप पानी यसमा मैले राखेको छु। यसमा अब म राख्दैछु यो रहेको छ असुरो। असुरोको यो फुल हो है, जुन खोकीको लागि रुगाको लागि धेरै राम्रो हुन्छ। यो आधा चम्चा हजुरले 5 वर्षभन्दा माथिको बच्चालाई आधा चम्चा, त्यहाँभन्दा तलको बच्चालाई आफ्नो चुड्की अनुसार खुवाउने है। 5 वर्षभन्दा तलको बच्चालाई जस्तै 2 कपमा यसरी 2 चुड्की राख्ने। हामीले ज्यादा 5 वर्षको थियौँ र यस्ता औषधिहरू उनले खाइराख्ने भएकोले उनलाई डाइजेसन राम्रो छ। सो नानीको लागि म बनाउँदैछु त यति मैले आधा चम्चा जति यसमा राखेँ। त्यसै गरेर यसमा म राख्दैछु 4-5 वटा ल्वाङ। त्यसै गरेर मसँग छ यहाँ हर्रो बर्रो र अमलाको धुलो। यो हर्रो बर्रो र अमलाको धुलो यो आधा चम्चा राख्ने। र यसमा हजुरले थोरै राख्ने अदुवाको धुलो, आधी चम्चा जति अदुवाको धुलो। र यसमा हामी थोरै राख्छौँ तुलसाको पत्ता, 10-15 पत्ता। र यो जुन छ यो पनि हामी भुट्दैछौँ। र यो कसरी खुवाउने म हजुरलाई बताउँछु। यो एकछिन हामी भुट्छौँ। यो हाम्रो रेडी हुन लागेको छ। यसमा म 10 वटा जति तुलसाको पत्ता पनि राख्दैछु।
10 पत्ता जति यहाँ मसँग थिएन, सो अलिकति लिन गएँ। यो तुलसाको पत्ता हामी राख्छौँ। अब यसलाई हामी यो हाम्रो जुन छ यो भुटेको यो रेडी भयो है। यसलाई हामीले जुन भुटेको छौँ यो हाम्रो सेक्ने रेडी भयो औषधि र यो खाने औषधि यहाँ हामी पकाउँदैछौँ। र सेक्ने औषधि चाहिँ हामीले के गर्ने भने यसलाई हामी पहिला सुतीको कपडामा राख्नेछौँ र खाने औषधि यहाँ बन्दैछ हाम्रो। ओके, यहाँ मसँग पूजाको कपडा छ, यहाँ प्याचुते कपडा, यो पूजाको कपडा हो। सरी, यहाँ मलाई अप्ठ्यारो भयो, अलिकति उता राख्नु त। यो हाम्रो जुन धुलो छ यसलाई चाहिँ, यो धुलोलाई चाहिँ म यो सुतीको कपडामा राख्छु पहिला, यसरी है, सुतीको कपडामा राख्ने। अनि यसलाई यसरी पोको पार्ने, यो यहाँबाट झर्छ। अब यसले नानीलाई सेक्ने हो है। यसले हजुरले आफ्नो नानीको छातीमा, कम्मरमा, उसमा सेक्ने हो। तातो हुने भएकोले पहिला हजुरले यसरी कपडा राखेर यो कपडा माथिबाट सेक्ने र अलिकति सेलाएपछि भित्रको कपडाले मात्र सेक्ने। यो जुन छ यसले तपाईँको छाती बच्चाको सेक्नुभयो होइन, कम्मरहरूमा सेकिदिनु भयो भने यसले चाहिँ रुगाखोकी जुन समस्या छ त्यो चाहिँ खोकीलाई पनि रुगालाई पनि एकदमै धेरै कम गर्छ। सो यो छातीमा हामीले सेक्ने यो बनाएका छौँ। अब त्यसै गरेर यहाँ हामीले चिया बनाएका छौँ। यो चिया हामीले अब यसलाई तातो तातोमा मह राख्दैनौँ, त्यो अब अलिकति सेलाउन दिन्छौँ। त्यस्तै गरेर यसमा एक चम्चा मह राखेर यसलाई बिहान, दिउँसो र बेलुका 5 वर्षभन्दा मुनिको बच्चालाई एक एक चम्चा, 2 वर्षभन्दा मुनिको बच्चालाई एक एक चम्चा, त्यो पनि 1 वर्षभन्दा माथिको बच्चालाई मात्रै खुवाउनु होला। 1 वर्षदेखि 2 वर्षसम्मको बच्चालाई 1 चम्चा, 2 वर्षदेखि 5 वर्षसम्मको बच्चालाई बिहान, दिउँसो र बेलुका 2-2 चम्चा र 5 वर्षभन्दा माथिको, हाम्रो राधा 5 वर्ष पुगेकै छैनन् तर पनि उनले चाहिँ यसको लगभग 10 चम्चा जति खाने गर्छन् बिहान, दिउँसो र बेलुका। र यसैले ठिक गर्छ रुगाखोकी। खोकीको ज्वरो खुवाउनु, खोकीको औषधि खुवाउनु राम्रो होइन बच्चालाई। सकेसम्म हामीले घरायसीबाट ट्राई गर्ने हो र नसक्दाखेरि मात्र हामीले औषधि खुवाउने हो, किनकि त्यो सबै ड्रग्सहरू हो, त्यसले लत लाग्छ, विभिन्न साइड इफेक्ट गर्छ। खोकी, रुगा, ज्वरोको औषधि, एन्टिबायोटिकहरू जति पनि हामी चलाउँछौँ गाह्रो पर्दा मात्रै चलाउँ, किनकि यसले बच्चाको इम्युनिटी सिस्टमलाई एकदमै धेरै खराब गरिदिन्छ, चाहे हाम्रो होस् चाहे बच्चाको होस्। त्यसैले खानपानमा अलिकति केयर गर्नु। अहिले मौसम चेन्ज हुँदैछ, आफ्नो बच्चाहरूको अलिकति ख्याल गर्नुहोला। हावाबाट अलिकति हामीले जोगाउनुपर्छ यो एक महिनाको समय, किनकि एकदमै ब्याड तरिकाको कीटाणु सहितको हावा आउँछ। एक त अहिले हाम्रो वातावरण त्यसै पनि प्रदूषित छ, हामीले आफ्नो घर वरिपरि सफा सुग्घर राख्ने कोसिस गर्नुपर्छ। साथमा आफ्नो घरलाई पनि सफा सुग्घर र प्लान्टहरूले, हरियो प्लान्टहरूले भर्ने कोसिस गर्नुपर्छ। धेरै आर्टिफिसियल भइसकेको छ संसार र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। फोक्सोको रोग हुनबाट बच्नको लागि मास्कको ज्यादा प्रयोग पनि राम्रो होइन, त्यसैले बिहानको फ्रेस एयर लिने कोसिस गरौँ, घर वरिपरि सफा राखौँ, बोट बिरुवाहरू लगाउँ, रुख बिरुवाहरूलाई प्रेम गरौँ। यहाँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। र यो मजाले उम्लिसकेको छ, यसको ग्यासको फ्लेम मैले अफ गर्दैछु र यो एकछिन सेलाउँछ। त्यसपछि यसमा हनी राखेर हजुरले बिहान, दिउँसो र बेलुका आफ्नो बच्चालाई यो खुवाउनु भयो भने यसले खोकीलाई धेरै हदसम्म चाहिँ कम गर्नेछ। र रुगाखोकी साथमा यो भाइरल इन्फेक्सनहरू जति पनि वातावरणबाट प्रदूषित भएको हुन्छ यी सबैलाई चाहिँ रिलिफ गर्ने काम गर्छ। ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत हुने गर्छ र हामीले यहाँलाई पस्किएका भिडियोहरू हजुरलाई कस्तो लाग्छ अवश्य पनि हजुरहरूले कमेन्ट गर्नुहोला। राम्रो लागे लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज मैले बालबच्चालाई यो रुगाखोकी र चिसोबाट हुने संक्रमणलाई कसरी घरमा ट्रिटमेन्ट गर्न सकिन्छ थोरै जानकारी दिएको छु। तपाईँको श्वास प्रश्वास र दमसँग रिलेटेड प्रब्लम छ, छातीमा तपाईँलाई पनि बारम्बार ठुलो मान्छेलाई पनि खोकी लाग्छ भने यसरी बनाएर यो एक गिलास काढा खानुहोस्, साथमा अघिको जस्तै त्यो बिहान बेलुका आफ्नो छाती सेक्नुहोस्, हजुरलाई धेरै रोगबाट यसले छुटकारा दिनेछ। हस् त, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।